बोल बोल। खुर्सानी पिरो छ क्या?
खुर्सानी पिरो नभएर कस्तो हुन्छ, गुलियो हुन्छ र?
ए कम्मर कसरी मर्काउँछ नि? कम्मर देखाइदियो, कम्मर मर्काएर फेरि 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 फेरि। हो र। अच्छा, मङ्की भन्ने हाम्रो छोरी चाहिँ रुखमा चढेको छ। रुखमा चढेर देखाइदिन्छ नि। यो जेनिसा हो यो।
Hello guys, welcome back to my YouTube channel. आज हामी बारीमा लसुनको झार गर्न जाँदैछौँ साथीहरू। बुढो, म, बाबु, नानी पनि आउँदैछ पछाडि, जाँदैछौँ। त्यस्तै हो साथी, के गर्ने, काम गर्नै पर्यो। गाउँघरमा बसेपछि खेतीपाती गरेर खानै पर्यो साथी। अरू अब के गर्ने।
Once again, welcome back to our channel. The name of my channel is Koi's Vlog. So guys, if you are new to my channel, once again guys, go and like, share and subscribe my channel. Okay साथीहरू, आज चाहिँ हामी चाहिँ हाम्रो यो बारीमा चाहिँ हामी आज घाँस गोड्न गइरहेको छौँ साथीहरू। यो लसुन चाहिँ हाम्रो एकदमै ठुलो भइसकेको छ र घाँस पनि ठुलो भइसकेको छ साथीहरू। लामो लामो घाँसहरूलाई हामीले चाहिँ अब गोडमेल गरेर चाहिँ यसलाई चाहिँ ट्याक गराएर रमाइलो राम्रो गराइदिन्छौँ साथीहरू। So guys, stay tune, don't skip the video साथीहरू। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला साथीहरू। भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। आज चाहिँ बुढी, मेरो छोरो, मेरो नानी अनि म भएर चाहिँ हामीले चाहिँ आज यहाँ स्कुल टाइम सकेर, स्कुल सकेर आएपछि चाहिँ म चाहिँ यहाँ बारीमा चाहिँ आज काम गर्न गइरहेको साथीहरू। र बुढीले चाहिँ काम पनि गर्न सुरु गरिसक्यो साथीहरू। Let's get into the video guys, slow मोसनमा है। ल साथीहरू, हामी चाहिँ अब यहाँ लसुन चाहिँ म चाहिँ घाँस चाहिँ गोड्नलाई चाहिँ हामी रेडी भइसकेको छौँ साथीहरू। हामी चाहिँ घाँस गोड्दैछौँ साथीहरू। यहाँ मेरो छोरो पनि यहाँ छ साथीहरू, एकदम ह्यान्डसम छोरो छ यहाँ, होइन त नानी? म्याउ बाबा भनिदिउ छ। यहाँ बुढीले चाहिँ घाँस निकाल्दैछ साथीहरू। मैले पनि अब यहाँ घाँस गोड्दैछु साथीहरू। सो गाइस, अब यस्तै हो गाउँघरमातिर चाहिँ अब रमाइलो हुन्छ होइन। अब गाउँघरमा कामै गर्नु पऱ्यो। अब म भर्खरै 4 बजीतिर चाहिँ स्कुलमा आएर चाहिँ अब के गर्नु त काम भन्ने साथी, अब यही काम गर्न थालेको छ साथी हामीले होइन। लसुनलाई चाहिँ अब गोडमेल गर्न थालेको छ, लसुनमा भएका झारहरूलाई। यस्तै छ साथीहरू। तपाईँको जनजीवन कस्तो छ तपाईँले पनि भन्नु होला, कमेन्ट गर्नु होला साथीहरू होइन। अब फ्री टाइममा होइन, रेयर टाइममा चाहिँ हामीले चाहिँ यही काम गर्न गइरहेको छौँ साथीहरू। सो
अब बाबाले नि काम गर्न थाल्नु भइसक्यो।
जेनिसा, एउटा क्वेसन तिमीलाई प्रश्न सोधौँ?
हुन्छ र?
क्वेसन
कुन क्वेसन?
जे क्वेसन सोधौँ, एउटा क्वेसन सोधौँ हुन्छ?
हुन्छ।
हाम्रो घरमा सबभन्दा अल्छी को छ नानी?
अल्छीको छ भनिदिनु, छोरी भनिदिनु।
अन्त अल्छी को छ भन न।
बाबा।
चिच्चाएर भन्न हेर।
बाबा।
हो र, म अल्छी छु र। सबभन्दा धेरै काम कसले गर्छ घरमा?
मम्मी बाबा, मम्मी बाबा,
भिडियो सिधो गर है। सबभन्दा धेरै तिमीलाई कसले खानेकुरा खान दिन्छ?
बाबा होइन रे बाबा।
हो र? तिमी राम्रो कि भाइ राम्रो?
भाइ।
हो र? ल ल है साथीहरू, यस्तै छ है हाम्रो चाहिँ घाँस गोडाइ भइरहेको छ।
Back to my channel, subscribe गरिदिनु साथी हो। मैले क्यामेरा समातेर भिडियो बनाएको छु। यहाँ फुलबारी नि छ, यी हाम्रो लसुन नि छ, तल्लोबारीमा नि छ
मम्मीहरूले काम गरिरहेको छ।
तल्लो बारीमा के छ?
माछा। त्यस के भन्छ र मम्मी?
जाउँ
जाउँ होइन के उता के
उता तोरी।
तोरी छ यहाँ, छ यहाँ तल नि छ। ती यी यो गोठनी हो, हामीले सोधेर भाइ बुइ गयो टोपी राख, अलि सुत्ने हो कि होइन?
ल मेरो साथी, मेरो नानीले पनि घर गएर चाहिँ चाउमिन बनाएर खाजा लिएर आइसकेको छ साथीहरू। हेर्नुहोस् खाजा जेनिसाले लिएर आइसकेको छ नानीले। हेलो गाइज भनिदिउ, हामीले खाजा लिएर आयो भनिदिउ।
हेलो गाइस, हामीले खाजा लिएर
हो चाउमिन हो, हामीले खाजा लाग्छ साथीहरू। अब चाहिँ हामीले चाहिँ स्लो मोसनमा चाहिँ खाजा पनि खान्छौँ। काम पनि भइरहेको छ साथीहरू। यता हेर्नुहोस् काम पनि भइरहेको छ।
बाबा भन्थ्यो।
हो मेरो छोराले पनि बाबा भनिरहेको छ। ल साथीहरू, अब चाहिँ हामीले चाहिँ खाजा खान्छौँ। साथीहरू हामीले चाहिँ चाउमिन चाहिँ खान लागिरहेको छौँ साथीहरू। ल खा ल, बुढीले चाहिँ चाउमिन खान लागिरहेको छ। ल चाउमिन पनि एकदमै मिठो बनाउनु भएको छ बाबाले, पठाइदिनु भएको छ, जेन्सा गएर लिएर आएको थियो। अब चाउमिन पनि खान लाग्छौँ साथीहरू हामीले। अब ल चाउमिन पनि खान लाग्छौँ हामीले। कुन यहाँ हेरिरहेको छ ऊ।
खाएको नखाऊ है।
ल खा खान्न खा। ल तिमीले फेरि के ल्याएर चौचौ लिएर आयो? नाले तिमीले खाऊ के? नहाल क्या चौचौ भयो, तिमी खाऊ, तिमी खाऊ, खाऊ खाऊ। ल कति खान्छ थाहा छैन, मलाई राखेको थोरै। ल साथीहरू चाउमिन चाहिँ
स्कुलबाट आउने बित्तिकै खाजा नखाइकन झार गर्न लिएको त बारीमा बसेर खाने भयो खाजा। कस्तो अनुभव भइरह।
ल बहुत मिठो छ यार। साग हालेर बनाएर चाहिँ बोलाएर होइन,
वा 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 वा, क्या दामी स्वाद छ मेलामा आएर खाजा खाएको।
पिरो रहेछ यार, कुनै पिरो रहेछ क्या।
खुर्सानी पिरो नगरेर कस्तो हुन्छ, गुलियो हुन्छ र? एउटा भाइरल भेटेछ है खुर्सानी जति खाए पनि पिरो नहुने भेटो न। यो झार गरेको लसुन कति राम्रो देखिएछ, यो झार नगरेको लसुन। झुम्के साग यहाँ छ, झुम्के साग खाएको खाइ गरेर सानो भयो।
ल हामीले चाहिँ यहाँ चाहिँ अलिकति यो भाग चाहिँ हामीले गोरेर भ्याइसक्यौँ साथीहरू है। अब यहाँ चाहिँ हामीले यतातिर गर्दैछौँ साथीहरू। यहाँ बुढीले गर्दैछ साथीहरू। म चाहिँ यसो भिडियो बनाउनको लागि चाहिँ एक दुईवटा क्लिप हान्नको लागि चाहिँ यहाँ आएको छु साथीहरू। ओके त्यही हो। अब हाम्रो चाहिँ बारीमा चाहिँ काम भइरहेको छ साथीहरू। अब घाँस चाहिँ एकदम हेर्नुहोस्, एकदम घाँस बढिरहेको छ। त्यो घाँस चाहिँ हामीले अब उखालेर फाल्दैछौँ साथीहरू। अब त्यसपछि अब उखालेर फालेको लसुन चाहिँ यस्तो देखिसकेको छ साथीहरू, हेर्नुहोस्। त्यो होस्, हाम्रो त अब तोरी बारी छ साथीहरू, यो त रमाइलो छ। के अरे पोहोरको भन्दा राम्रो छ, पोहोरको भन्दा चाहिँ लसुन हाम्रो राम्रो छ साथीहरू। किन भन्दाखेरि यो चाहिँ लसुन चाहिँ मेरो बुढीले रोपेको हो। जे होस् जे भए पनि अब काम जानेको मान्छे हो, त्यो भएर र लसुन चाहिँ राम्रो छ साथीहरू। हेर्नुहोस् काम चाहिँ भइरहेको छ यहाँ।
ल हेर्नु साथीहरू, हामीले गोडेर घाँस गोडेर हेर्नुहोस् पुरै दामी बनाइदिएको छौँ साथीहरू। हेर्नुहोस् पुरै यो हाम्रो यो लसुनमा हेर्नु साथीहरू, हामीले घाँस गोडेर पुरै लसुन चाहिँ एकदमै राम्रो देखिएको साथीहरू। घाँस गोडेपछि चाहिँ एकदमै लसुनलाई पनि आनन्द भयो साथीहरू। हेर्नुहोस् लसुनहरू सबै हामीले चाहिँ गोडेर चाहिँ सकाइसकेको छौँ साथीहरू। सबै घाँसहरू यहाँ थुपारेको छौँ हामी साथीहरू। यो हाम्रो मूलखात हो। त्यसपछि हामीले चाहिँ लगभग सबै सकाएर भ्याइएको छ साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ अब होइन हात पनि यस्तो फोहोर भइसकेको छ साथीहरू है। हामीले चाहिँ यहाँ बारीमा चाहिँ लगभग सबै कामहरू चाहिँ भइसकेको छौँ साथीहरू। घाँस गोडो पनि भ्याइयो है। अब चाहिँ हाम्रो काम भनेको अब घरतिर जाने साथीहरू। अब यहाँ बुढीले चाहिँ यहाँ दाउराहरू चाहिँ सेमाल्दैछ है साथीहरू। हेर्नुहोस् नि सेमाल्दैछ बुढीले चाहिँ है।
मेरो हात किन दुख्यो है।
दाउराहरू सेमाल्नु पऱ्यो होइन, लडेर जानु पऱ्यो, आगो बाल्नु पऱ्यो होइन साथीहरू। त्यही हो, अब आजको ब्लग यति नै छ साथीहरू। तपाईँहरूलाई चाहिँ यो च्यानल कस्तो लाग्यो साथीहरू, यो भिडियो कस्तो लाग्यो चाहिँ त्यस्तै खालको प्रतिक्रिया दिनु होला। लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथीहरू। यस्तै खालको इन्ट्रेस्टिङ भिडियोहरू बनाउनको लागि मलाई चाहिँ मोटिभेसन मिल्नेछ साथीहरू। So guys, stay tune, take care, have a good health, take care, bye bye, Jay Nepal.